यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुर तामाङजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, होइन? यो उखान तपाईँले राम्रोसँग सुन्नु भएको छ नि। हिजो फेरि नेकपा एमालेलाई एउटा मौका आएको थियो, अब चाहिँ संसदीय दलको नेतामा सुवाङ नेवाङलाई अगाडि ल्याउने र चाहिँ अब युवाको नेतृत्वमा पुस्तान्तरण गर्ने। तर 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, ढुङ्ग्रै बाङ्गो। नेकपा एमाले किन सुध्रिन चाहँदैन, किन परिवर्तन चाहँदैन?
अर्को एउटा उखान पनि तपाईँलाई भन्न चाहन्छु। अब 12 वर्षपछि खोला पनि फर्किन्छ भन्ने एउटा उखान पनि छ।
फर्कियो खोलो।
त्यसैले अब हामी प्रयत्नशीलै छौँ, हामी गर्छौँ र खास गरी अब आन्तरिक कुरा हो, पार्टीको चाहिँ एउटा र्याङ्क हुन्छ र ठिक छ, आन्तरिक रूपमा पार्टीको केन्द्रीय कमिटी बैठक पनि बस्दैछ, बैठकले निर्णयहरू गर्लान्, समीक्षाहरू गर्लान्। त्यसो भएको कारणले अब मागहरू छन्, अब यसो गरे हुन्छ उसो गरे पार्टी बन्न सक्छ भन्ने कुराहरू व्यापक स्तरमा उठेकै छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ संसदीय दलको नेता जसरी चुनियो, समर्थक र प्रस्तावक पाइसकेपछि महासचिव शङ्कर पोखरेलको दबावमा सुवाङ नेमाङलाई पछि हटाइयो, किन गरियो यस्तो?
होइन, त्यो त पार्टीभित्रको चाहिँ निर्णय हो र पार्टीले गर्ने निर्णय हो र पार्टीको निर्णय बारेमा अरू थप छलफल चाहिँ हामी केन्द्रीय कमिटीको बैठकमा गर्छौँ। अहिले चाहिँ सचिवालय बैठकले, अब केन्द्रीय कमिटी बैठक नबस्दाखेरि सचिवालय बैठकले गर्ने निर्णयहरू हुन् र अनुकूल बेला, सहज बेला यी सबै कुराहरू सहजै हुन्थे र अलिकति प्रतिकूलता भएको बेलामा यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भन्ने खालका अनेक खालका चाहिँ पार्टीभित्र दृष्टिकोणहरू आउँछन्। ती सबै दृष्टिकोणहरू अन्तिममा थिग्रिन्छ र एउटा निष्कर्षमा पुग्छौँ। धेरै हतार भएको छैन, हामी धेरै कुराहरू चाहिँ समीक्षा गरेर अगाडि बढ्छौँ। त्यसो भएको हुनाले अहिले नै के के नै बितिहाल्यो भन्ने छैन। यद्यपि अब निर्वाचन परिणामको कारणले अब धेरै खराब भयो कि समाप्तै भयो कि भन्ने साथीहरूलाई लाग्न सक्छ, तर ती सबै कुराहरूको सिङ्गो पाङ्गो समीक्षा गरेर अगाडि बढ्छौँ।
होइन, म धेरै त पढ्दिनँ होइन, यो लामो छ, सुरेन्द्र पाण्डेजीको स्ट्याटस धेरै लामो छ, धेरै त पढिनँ मैले। जब नेतृत्व म नै पार्टी र पार्टी नै म भन्ने भ्रममा बाँच्छ र निर्वाचन गम्भीर पराजयलाई पनि सामान्य ठान्छ, त्यहाँ सुधारको ढोका बन्द हुन्छ। यस्तो दमनकारी प्रवृत्तिले सङ्गठनलाई गतिशील होइन अधोगतितर्फ मात्र धकेल्छ। 9 सिटमा खुम्चिएको आजको अवस्थामा पनि चेत नखुल्यो भने कहिले खुल्ने? अब स्पष्ट छ, पुरानो ढर्रा र गुटगत घेराबन्दीले अबको एमाले चल्दैन, चल्दैन रे एमाले।
ठिक छ, यो सबै कुराहरूको बारेमा अब मैले भनिहालेँ, हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठक छिटै बस्छ र त्यसमा सिङ्गो पाङ्गो कुनै एउटा विषयलाई मात्र लिएर समीक्षा हुँदैन, सिङ्गो समीक्षा हुन्छ। सिङ्गो कम्युनिस्ट आन्दोलनको बारेमा पनि छलफल हुन्छ र त्यो छलफलबाट निक्लेको निष्कर्षको आधारमा पार्टी अगाडि बढ्छ। त्यसो भएको हुनाले पार्टी सञ्चालन चाहिँ अब गर्ने के हो भन्ने कुराको सुझाव चाहिँ सबै साथीहरूबाट आओस् र गुनासो मात्र गरेर सम्भव हुँदैन र गर्ने चाहिँ यो हो भन्ने कुराको चाहिँ रिपोर्टहरू र त्यो अनुसारका चाहिँ प्रस्तावहरू केन्द्रीय कमिटी बैठकमा आएदेखि त्यो बैठकले चाहिँ सिँगै छलफल गरेर अगाडि बढ्छ र त्यसबाट निक्लेको निष्कर्षको आधारमा पार्टीलाई अगाडि बढाउने कुरा हुन्छ। र कुनै एउटा व्यक्तिलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कोही एउटा व्यक्ति मात्रै दोषी हो भन्ने हिसाबले चाहिँ दोष लगाएर उम्किने ठाउँ कसैलाई छैन। त्यसो भएको कारणले सबै र यति यस्तो बेला अब सबैलाई भावनाहरू आउँछ र यसो गर्दा पार्टी हुन्छ उसो गर्दा पार्टी हुन्छ भन्ने धेरै भावनाहरू आउँछन्।
होइन, हामीले त आएकै थिएन होइन, तपाईँकै पार्टीका नेताहरूसँग प्रभावशाली नेताकै भावना पढ्दैछु क्या। अर्को फेरि नरेश रोकाजीले पनि लेख्नु भएछ, नेकपा एमालेको संसदीय दलको नेतामा दाबी गरेका कमरेड सुवाङको प्रस्तावक बस्न दुईजना माननीय कमरेड राजेन्द्र राई र कमरेड अर्जुन कार्की तयार हुनुहुन्थ्यो। अन्तिममा उहाँहरूले खुट्टा कमाउनु भयो। कति कमजोर रहेछ उहाँहरूको खुट्टा, अरे खुट्टा एकदम कमजोर रहेछ क्या महासचिवका अगाडि।
यो दलको नेता छान्ने भने चाहिँ पार्टीले निष्कर्ष निकाल्छ, निष्कर्ष भने दलको बैठक हुन्छ, दलको बैठकबाट चाहिँ छानिन्छ। त्यसो भएको हुनाले एउटा सिस्टम हुन्छ
आफै प्रहार गर्ने लाइनमा हुनुहुन्छ तपाईँहरू, जनतालाई बलै गरी कार्यकर्ताले नै प्रहार गर्दैछन् आज यस्तो निर्णय होइन। अहिलेको अवस्थामा त अलिकति नेतृत्व हस्तान्तरण र परिवर्तनको खाकामा जानु पर्थ्यो नि त एमाले भन्ने त छ नि त सबैलाई।
होइन, त्यसको चाहिँ एउटा विधि हुन्छ, त्यो विधिभित्र सबै कुराहरू अगाडि बढ्छन् र अब समय पनि हुन्छ। र अहिले भर्खरै अब पार्टीभित्रका आन्तरिक कुराहरूमा धेरै अब माथापच्ची भन्दा पनि पार्टीलाई अब के चाहिँ गर्दा र कहाँनिर कमी भयो भन्ने कुराको बारेमा समग्र मूल्याङ्कन नगरिकन अहिले भर्खरै कसैलाई दृष्टिकोण लाग्यो, मलाई लागेको कुरा नै सत्य, अर्कोलाई लागेको र त्यही सत्य, अर्कोलाई लागेको र त्यही सत्य हुँदैन।
तपाईँले त लेख्नु भएको छैन नि, मैले तपाईँको हेर्न बिर्सेँ।
सबै कुराको बारेमा समीक्षा हुन्छ र समीक्षाबाट अगाडि बढ्छ। त्यसो भएको हुनाले अहिले भर्खरै सबै कुराहरू छिनोफानो हुँदैन। त्यसैले पार्टी केन्द्रीय कमिटीको बैठक छिटै डाक्दैछ र केन्द्रीय कमिटीको बैठकमा आफ्ना दृष्टिकोणहरू राख्छन् र त्यसबाट निक्लेको निष्कर्षको आधारमा हामी अगाडि बढ्छौँ।
तपाईँले त लेख्नु भएको छैन नि स्ट्याटस होइन तामाङजी?
हामी पार्टीलाई यो गम्भीर बेलामा पार्टीभित्र आन्तरिक रूपमा पार्टीभित्र हुडलो गरेर जानुपर्छ भन्ने मान्यतामा छैनौँ। पार्टीलाई अझै सशक्त बनाएर पार्टीभित्रको आन्तरिक जीवनलाई एकताबद्ध बनाएर सबै कमरेडहरूका भावनाहरूलाई समेटेर सबै कमरेडहरूको दृष्टिकोणहरूलाई पार्टीभित्र चाहिँ यथोचित स्थान दिएर र पार्टीलाई के गरेर अगाडि लान सकिन्छ भन्ने कुराको निष्कर्ष निकालेर अगाडि बढ्ने पक्षमा छौँ। त्यसो भएको हुनाले अहिले भर्खरै मलाई लागेको कुरा मात्रै सत्य हो र मैले भनेको कुरा मात्रै चाहिँ पार्टीमा लागू हुनुपर्छ भन्ने मान्यता हामीमा छैन।
तर अहिलेको अवस्थामा चाहिँ जुन अब अलिकति सरकारको कुरा गरौँ, सरकारको एउटा स्पिड छ, एउटा रफ्तार छ होइन। तपाईँको पार्टी अध्यक्ष आज कति 3 दिन 4 दिन भयो जस्तो लाग्छ मलाई होइन, हिरासतमा हुनुहुन्छ। अब एसईको परीक्षालाई मध्यनजर गर्दै तपाईँहरू पनि अलिकति ब्याक भएको र अब आगामी 25 गतेबाट होइन अर्को आन्दोलन, नयाँ श्रृङ्खलाको आन्दोलन होइन।
होइन, हामीले एकदमै जनताको र खास गरी अहिलेको अब सीको परीक्षा आजैबाट सुरु हुँदैछ। त्यसो भएको हुनाले त्यो परीक्षालाई ध्यानमा राखेर अलिकति यो बिचको समयलाई थोरै अलि छोडेकै हौँ, किनभने अब त्यो विद्यार्थीहरूको आन्दोलनको मुडले चाहिँ विद्यार्थीहरूको परीक्षामा काहीँ मानसिक रूपमा असर नपरोस् भन्ने हामीले चाहिँ सचेततापूर्वक नै त्यो निर्णय गरेका हौँ। त्यसैले आन्दोलन हामीले सडक सङ्घर्षलाई निरन्तरता लाने कार्यक्रम छँदैछ र ती कार्यक्रमहरूलाई अलिकति यो परीक्षालाई ध्यानमा दिएर र जनतालाई पनि अलिकति यो जनता कुनै पनि हाम्रा कार्यक्रमको कारणले, हाम्रा आन्दोलनको कारणले कुनै पनि जनतालाई पिरमर्का पनि नपरोस्, विद्यार्थीहरूलाई असर पनि नपरोस् भन्ने हामीले सचेततापूर्वक नै जनताका र त्यो सुझाव, त्यो चाहिँ खास गरी सुझावहरूकै आधारमा हामीले त्यस्तो खालको निर्णय गरेको हो। र आन्दोलन हामीले एक इन्ची पनि बिसाउँदैनौँ, निरन्तर अगाडि बढ्छ र अहिले घोषित कार्यक्रमहरूलाई पहिला सम्पन्न गर्छौँ। त्यस पछाडि केन्द्रीय कमिटीको बैठक बसेर अरू थप कार्यक्रमहरू पनि आयोजना हुन्छ। त्यसैले अब यद्यपि हो अहिले सरकारलाई हामी के भन्न चाहन्छौँ भने स्टन्ट गरेर अब कसैलाई प्रतिशोध साधेर कसैलाई दमन गरेर अगाडि बढ्छु भन्यो भने त्यो सम्भव छैन। कामले विस्थापन गर्नुहुन्छ भने हामी स्वागत गर्छौँ।
अहिलेको अवस्थामा पार्टी अध्यक्षमाथि प्रतिशोध हो कि वास्तविक हो?
यो प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो।
तर अष्टलक्ष्मी शाक्यजीले हुनै थियो, स्वाभाविक हो भन्नुभएको छ।
होइन, पार्टीभित्रका यो विविध खालका चाहिँ दृष्टिकोणहरू मैले अघि नै भने यसको समग्र मूल्याङ्कन हुन्छ। कसका दृष्टिकोणहरू के के आउँछन्, आउँदैछ, आइरहेको पनि छ। पार्टी कमिटीभित्र आएको छैन, अब सामाजिक सञ्जाल मार्फत आएको छ। त्यसो भएको हुनाले अब कमिटीभित्र ती दृष्टिकोणहरू आए पछाडि ती दृष्टिकोणहरूलाई समग्रमा हामी छलफल गर्छौँ र आफ्नो दृष्टिकोण कमिटीमा राख्ने पनि अब अवसर हुन्छ र ती दृष्टिकोणहरूलाई समराइज गरेर अन्तिममा एउटा निष्कर्ष निकालिन्छ। त्यो निष्कर्षको आधारमा पार्टी अगाडि बढ्छ।
अहिलेको अवस्थामा सरकारको स्पिड के छ? सरकारले जुन तरिकाले काम गरिरहेको छ के हो यो?
सरकारले अब कामभन्दा बढी अब आवाज निकालिरहेको छ। आवाजले हुँदैन, न्युट्रल गियरमा अब जतिसुकै एक्सिलेटर बढाए पनि त्यसले अगाडि गति लिँदैन। त्यसैले गति ल्याओस्, काममा गति ल्याओस्। मैले फेरि पनि भन्छु कि कामबाट विस्थापन गर्छ भने हामी स्वीकार गर्छौँ, तर दमनबाट अब त्यस पछाडि स्टर्न गरेर अनि त्यसपछि प्रतिशोध साधेर, राजनीतिक प्रतिशोध साधेर अगाडि आउँछ भने हामी त्यस्तो कुराको चाहिँ हामी डटेर सामना गर्छौँ, सशक्त प्रतिरोध गर्छौँ। र अर्को कुरा हामी के पनि हो भने खास गरी अब 100 दिनका 100वटा कामका चाहिँ यो प्रस्तावहरू अगाडि आछ, त्यसको अध्ययन हामीले पनि गरेका छौँ। हेरौँ कसरी अगाडि बढ्छ। हाम्रो फेरि पनि सरकारलाई अनुरोध छ, कामबाट विस्थापन गरौँ। यो चाहिँ हजुर, धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शेरबहादुर तामाङजी नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।